आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तेस्रो चरण अन्तर्गत नेपाल र नामिबिया बीचको खेल किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा वैशाख 4 र 6 गते हुँदैछ। लामो समयपछि घरेलु मैदानमा हुन लागेको खेलमा नेपाल 100% नतिजा ल्याउने दाउमा रहेको छ। केही दिन अघिदेखि अभ्यास थालेको नेपाली खेलाडीले घरेलु मैदानमा लामो समयदेखि अन्तर्राष्ट्रिय खेल खेल्न पाएका छैनन्। राष्ट्रिय क्रिकेट टोली सम्हालेका प्रशिक्षक जगत टमाटाले खेलाडीहरू फर्ममा भएकाले नामिबियासँगको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै जित हात पार्ने दावी गरेका छन्।
कस्तो भने हामी बेटरभन्दा बेटर क्रिकेट खेल्नेछौँ कि होइन। अब आफ्नै होम ग्राउन्ड छ, किनभने चाहिँ अहिलेसम्म हामी राम्रै खेलिरहेको छौँ क्रिकेट होइन। अब लास्ट पछि अगाडिको कुरा छोडिदिउँ अहिले, अब हामी राम्रोभन्दा राम्रो क्रिकेट खेल्नेछौँ, अरूभन्दा पहिलाभन्दा पनि बेटर खेल्ने, किनभनेपछि यो नामिबियाको म्याच चाहिँ फेरि आफ्नै क्राउडको अगाडि खेल्नु छ भने चाहिँ एउटा एडभान्टेज भएकोले केटाहरूले त्यो मासमा राम्रो खेल्छ एकदमै। अहिलेसम्मको हिस्ट्री हाम्रो क्रिकेटको आफ्नो होम ग्राउन्डमा एकदमै राम्रो खेलेको छ। त्यो एउटा एडभान्टेज छ हाम्रो कि यस कि आफ्नो होम ग्राउन्ड छ, बेटर क्रिकेट खेल्नुपर्छ भनेर त्यही हिसाबले मिहिनेत गरिरहेछ, त्यही हिसाबले प्लानिङ गरेछ केटाहरूले। यस हारजित पार्ट हो, तर बेस्टभन्दा बेस्ट क्रिकेट खेल्नेछौँ हामीहरूले।
केही समयदेखि नेपाली क्रिकेट खेलाडीको दिन टियु क्रिकेट मैदानमै बित्ने गरेको छ। नेपाली क्रिकेट टोलीको एउटै उद्देश्य नामिबियासँगको दुवै खेलमा जित हात पार्नु भएकाले खेलाडीहरू बिहानदेखि बेलुकासम्म अभ्यासमै समय बिताउने गरेका छन्। कडा अभ्यास गर्दै गरेका नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले नामिबिया बलियो राष्ट्र भएकाले राम्रो रणनीतिका साथ 100% नतिजा दिने बताएका छन्।
अब सबै प्लेयर्सहरू टचमा छन्, अब राम्रो खेलिरहेको छन्। त्यसले गर्दाखेरि अब let's hope अब जुन जुन तरिकाले मिहिनेत गरिरहेको छन् सबैजनाले, त्यही अनुसारले रिजल्ट हुन सक्छ।
केही दिन अघि मात्रै नेपाली क्रिकेट टोलीको घोषणा भएको थियो। नेपाली क्रिकेट टोलीमा 3 नयाँ अनुहार रहेका छन्। अन्डर 19 का कप्तान राजु रिजाल र सन्दीप लामिछाने नेपाली टोलीमा अटाएका छन् भने सुसन भारी पनि पहिलो पटक नेपाली राष्ट्रिय टोलीमा डेब्यू गर्दैछन्।
त्यो सुभाष दाई नभएकोमा त्यस्तो केही सोचेको छैन। अब त्यो म यो सोचिरहेको छु कि म आफ्नो बेस्ट पर्फर्मेन्स गरेर टिममा ठाउँ बनाउन कोसिस गरिरहेको छु। म आफूसँग आफ्नै फाइट गरिरहेको छु, टिममा कसरी ठाउँ बनाउन सक्छु राम्रो पर्फर्मेन्स गरेर, त्यो मात्र सोचिरहेको छु।
केही महिना अघि सम्पन्न आईसीसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आयरल्यान्डसँगको खेलमा ह्याट्रिक समेत गरेका सन्दीप लामिछाने प्रतियोगितामा पनि राम्रो गर्ने बताएका छन्।
त्यो पनि अब नेपाल जस्तो यस्तो राम्रो देश, हाम्रो कन्ट्री, उहाँको लागि आफ्नो टिमलाई रिप्रेजेन्ट गर्ने चाहिँ एकदम ठुलो कुरो हो। त्यहाँसम्म म पुग्न सफल भएको छु। मेरो सबै फ्रेन्ड्सहरू, फ्यान्सहरू सबैलाई एकदम धन्यवाद गर्छु। आफ्नो म्यानेजमेन्ट, टिमवर्क सबैले एकदम साथ दिएछन् अनि पर्फर्मेन्स पनि राम्रो भइरहेछ अहिलेसम्म। आशा गर्छु यो मेरो पर्फर्मेन्स कन्टिन्यू भइदियो भने म आफ्नो तर्फबाट राम्रो प्रयास गरेर टिमलाई जित दिलाउन कोसिस गर्छु।
सन् 2015 देखि सुरु भई 2017 सम्म चल्ने प्रतियोगितामा नेपाल यसअघि स्कटल्यान्ड र पपुवा न्युगिनीसँग पराजित भएको थियो। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगितामा 8 देशको सहभागिता रहेको छ। खेलाडीहरू दर्शकको राम्रो उपस्थितिमा सकारात्मक नतिजा आउनेमा विश्वस्त छन्। नामिबियासँगको खेल नेपालका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। सन् 2018 सालमा हुने विश्वकप छनौटमा समेत स्थान हुने भएकाले अबका बाँकी सबै खेल नेपालले जित्नै पर्ने दबाब छ। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको शीर्ष 4मा पर्ने टोलीले विश्वकप छनौटमा स्थान बनाउने छन्। अहिले नेपाल प्रतियोगिताको पुच्छारमा छ। यदि नामिबियासँग नेपालले दुवै खेलमा जित हात पारे पाँचौं स्थानमा उक्लिन सक्छ। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको तेस्रो चरण अन्तर्गत नेपाल र नामिबिया बीचको खेल वैशाख 4 र 6 गते हुँदैछ। त्यसका लागि नेपाली क्रिकेट टोली अहिले अभ्यासमा व्यस्त छन्। घरेलु दर्शकको साथ पाउने नेपाली क्रिकेट टोलीले आफ्नो गृह मैदानमा दुवै खेलमा 100% जित हात पार्ने लक्ष्यका साथ मैदानमा उत्रँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ।